नमस्ते, म सागर आले। आउँदै गरेको अक्टोबरमा चाहिँ म अक्टोबरको 15 अनि 18 र 22मा चाहिँ म मलेसियाको केएल, पेनाङ र जोरबारमा आउँदैछु। सबैजना
सागरलाई नेपाल आइडल नै बनाऊ भनेर धेरै सागरका फ्यानहरूले धेरै कोसिस त गरेका थियौँ, तर पनि उहाँलाई हामीले केही भोटको कमीले गर्दाखेरि नेपाल आइडल त बनाउन सकेनौँ। र पनि उहाँ अब सुरु आफ्नो म्युजिक क्षेत्रको करियरलाई सुरु गरिसकेको छ र उहाँको पहिलो कार्यक्रम कोरियामा सम्पन्न गरेर अहिले दोस्रोचोटि मलेसिया आउँदै हुनुहुन्छ र मलेसिया जाँदै हुनुहुन्छ। जसरी उहाँले कोरियाको आफ्नो पहिलो कार्यक्रम धमाकाका साथ सम्पन्न गरेर फर्किनु भयो र त्यस्तै मलेसियामा पनि उहाँलाई जोरदारका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई हौसला र साथ दिनुको लागि उहाँको कार्यक्रम समयमा आएर उहाँलाई जोरदारका साथ हौसला दिन आउनुहुन अनुरोध गर्दछु। मलेसियामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यहाँदेखि सोल्टा सोल्टी।
नमस्ते, म सागर आले। आउँदै गरेको अक्टोबरमा चाहिँ म अक्टोबरको 15 अनि 18 र 22मा चाहिँ म मलेसियाको केएल, पेनाङ र जोरबारमा आउँदैछु। सबैजना
सागरका फ्यानहरूलाई त अवश्य पनि राम्रो नै लागेको होला र उहाँले गाएका हर गीतहरू सुनेर आउनुभएकै होला अझसम्म पनि, र नसुनेर उहाँलाई सपोर्ट नगर्नेहरू एकचोटिको लागि उहाँको कार्यक्रम हेर्न आउनुहुन पनि अनुरोध गर्दछु। र उहाँको के चाहिँ मन पर्दैन उहाँले अन्तिममा मेरो तर्फबाट सागरलाई मलेसियाको यात्रा सफल रहोस् र उहाँको कार्यक्रम पनि कोरियाको जस्तै धमाकेदार र राम्रो सफलतापूर्वक सम्पन्न होस् भन्दै यहाँलाई धेरै धेरै शुभकामना।
मुसु मुसु हाँसी देऊ न लै मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदे, यो हृदयलाई छोडिदे, यो मायालाई मारिदे, यो हृदयलाई छोडिदे, मुसु मुसु हाँसी देऊ न लै मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै मुसु मुसु हाँसी देऊ। नमस्ते, म सागर आले। आउँदै गरेको अक्टोबरमा चाहिँ म अक्टोबरको 15 अनि 18 र 22मा चाहिँ म मलेसियाको केएल, पेनाङ र जोरबारमा आउँदैछु। सबैजना आएर मलाई साथ अनि सपोर्ट माया गरेर मेरो हौसला बढाइदिनु होला भन्ने ठुलो आशा राखेको छु र अवश्य पनि आइदिनुहुन्छ र त्यहाँ आएर मेरो हौसला चाहिँ अझै धेरै बढाइदिनुहुन्छ भन्ने आश लिएको छु। Thank you, love you all.